सबैजनालाई जय मसीह। मत्तीको पुस्तक 4:19 मा यसरी लेखिएको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका मछुवा तुल्याउने छु। अब यो पछि लाग भन्ने शब्द चाहिँ सुन्दाखेरि सजिलो सुनिन्छ अनि हामीलाई पछि लाग्न पनि हतार भइहाल्छ अनि पछ्याउने बानी पनि हामीलाई परिसकेको छ। तर पछ्याउँदाखेरि होसियार गर्नुपर्ने चारवटा कुराहरू हामीले यस खण्डबाट बुझ्न सक्छौँ। What is the real meaning of following Jesus? येशूलाई पछ्याउनुको साँचो अर्थ चाहिँ के हो? चारवटा कुरा ध्यानसँग सुन्नुहोला। पहिलो चाहिँ लभिङ जिजस, येशूलाई प्रेम गर्नु। मैले येशूलाई पछ्याउँछु भन्छु, तर मेरो प्रेम अर्कै अर्कैतिर छ भनेदेखि येशूलाई राम्रोसँग पछ्याउनु सक्दिनँ। पहिलो लभिङ जिजस, येशूलाई पछ्याउनु, येशूलाई प्रेम गर्नु भनेको के हो? एकले अर्कालाई प्रेम गर्नु। प्रभु येशूले भन्नुभयो, म भोको थिएँ भेट्न आएनौ, जेलमा थिएँ त्यहाँ पनि आएनौ। अनि प्रभु तपाईँ कहिले जेलमा पर्नुभयो, कहिले भोको हुनुभयो? जो जेलमा छन्, जो भोको छन्, तिनीहरू म नै हुन्, तिनीहरूलाई भेट। लभिङ जिजस। र दोस्रो चाहिँ नोइङ जिजस, येशूलाई जान्नु। हर दिन हर समय बाकसमा नपुगुन्जेलसम्म येशूलाई जान्न खोज्नु, उहाँको इच्छालाई बुझ्न खोज्नु। जसलाई हामी प्रेम गर्छौँ उसकै बारेमा हामीलाई जान्न मन लाग्छ, उसकै बारेमा बढी खोज तलास हुन्छ। येशूलाई हामी प्रेम गर्छौँ भने येशूलाई दिनदिनै जान्नु, प्रार्थनाद्वारा, वचनद्वारा, सेवकाईद्वारा, एकले अर्कालाई भेटेर जान्नु। अनि तेस्रो चाहिँ सर्भिङ जिजस, येशूलाई सेवा गर्नु। बाकसमा नपुग्नुन्जेलसम्म सधैँभरि खुसी भएर। अघि पास्टर बाबुले भन्नुभयो नि, गमक्क परेर होइन, चमक्क भएर। गमक्क परेर होइन, चमक्क परेर, अनि घोचेर होइन, सोचेर सधैँ येशूलाई सेवा गर्नु। अनि चौथो तथा अन्तिम कुरा चाहिँ बिकमिङ मोर लाइक जिजस, येशू जस्तै हुनु। फिलिप्पीको पुस्तक 2:5 भन्छ, तिमीहरूमा यस्तो मन होस् जुन मन ख्रिस्ट येशूमा पनि थियो। परमेश्वरले हामीलाई एउटै युद्धमा, एउटै लडाइँमा बोलाउनु भएको छ। यहाँ असाध्यै आदरणीय पास्टरज्यूहरू हुनुहुन्छ। लामो समयदेखि अनवरत रूपमा विभिन्न इच्छा, आकाङ्क्षा, चाहनाहरूलाई एकातिर गाँठो पारेर, पोको पारेर राखेर निरन्तर ख्रिस्टलाई हेरेर जिराख्नु भएको असल लिभिङ जीवित योद्धाहरू हाम्रो बीचमा हुनुहुन्छ। र त्यति मात्रै होइन, यो संसारमा एकदमै राम्रोसँग आफ्नो दौड सकेर जाने पावलको जीवन हामी सधैँ पढ्छौँ। त्योभन्दा पनि बढी आफैले आफैलाई इन्कार गरी कलवरीको क्रुसमा गई पिताको इच्छा पुरा गर्ने येशू हाम्रो विश्वासको रोल मोडल हुनुहुन्छ। उनै येशू, उनै शक्ति, उनै सामर्थ्यले तपाईँलाई यो यात्रामा सहायता गर्नुभएको होस्। अब यो खदा अनि यो सर्टिफिकेट चाहिँ सधैँ हुँदैन, यो त आज मात्रै हो, यो इभेन्ट हो। अनि डिसाइपलसिप मिनिस्ट्री चाहिँ इभेन्ट होइन, लाइफ स्टाइल हो। यो चाहिँ कार्यक्रम होइन, यो चाहिँ जीवनशैली हो। हर दिन, हर परिस्थिति, हर समय च्यालेन्जिङ छ। दुष्टले सधैँ खेद्छ, सताउँछ, एक्लोपन, फ्रस्ट्रेसन, विभिन्न प्रकारको परिस्थितिबाट भएर जानुपर्छ। र पनि निरन्तर यो यात्रामा परमेश्वरले तपाईँलाई आशिष दिउन्। अनि leadership is art, pastorship is heart भन्छ होइन। यो लिडरसिप चाहिँ कला हो, तर पास्टरहरू यहाँ सबैजना हुनुहुन्छ, यो चाहिँ हृदयबाट आउने कुरा हो। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। अनि गमक्क भएर होइन, पास्टर बाबु चमक्क भएर होइन, प्रभुको सेवकाई गर्नुहोस् र प्रभुको उपस्थितिमा तपाईँहरूको जीवन असाध्यै नै आशिषित होस्। God bless you.